म त जहिले पनि के सोचे जस्तो देखिन्छ है। खासमा मैले केही नसोचेको, मलाई धेरै तपाईँ एकदम सोच्नुहुन्छ हो, अरे मैले त्यस्तो सोच्ने होइन, तर मेरो देखिन्छ हेर्दाखेरि कसैको देखिन्छ कि यस्तो हेर्दाखेरि के किन सोचिरहेको जस्तो, हुनु खानु केही होइन, जस्ट आनन्द लिइरहेको, सास फेरिरहेको मात्रै हुन्छ कति ठाउँमा। मान्छेले क्या सोचिराख्ने है तपाईँ भनेर भन्छ, त्यस्तो केही होइन।
त्यो दाइ नभन्नु ल भन्ने गीतै पनि छ कि।
दाइ मलाई
अब जस्तो तपाईँहरूको सम्बन्धको कुराहरू त हामीले नै समाचार बनाएको, त्यो ओपन सिक्रेट नै हो होइन। त्यो अब त्यो तपाईँहरू प्रेममा हुँदाखेरि त के अरू नै सम्बन्ध थियो होला नि होइन, अब के के भनेर सम्बोधन गर्नुहुन्थ्यो होला नि अरू नै। अनि झट्ट दाइ आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति चिसो त बस्छ होला नि।
त्यो मलाई लागेन क्या, किनभने उसको बानी मलाई थाहा छ नि त होइन। सामान्य हो कि उसले त्यो रूपले भन्न खोजेको होइन भन्ने मैले आफूले बुझिहाल्छु नि होइन। मेरै त कति त्यसले भइरहेको हुन्छ, मैले पनि कति ठाउँमा बोलिरहेको हुन्छ, धन्न तपाईँले कोही कतैतिर केही पाउनु भएन होला, नत्र धेरै ठाउँमा दाइ तपाईँले यो बोलेको ठाउँमा यो बोल्नुभयो नि भन्छ नि, ए होला अब के गर्ने होइन, त्यस्तो हुन्छ भनेपछि मैले त्यो रूपमा लिएको थिएन। मैले त्यही भएर त्यस्तो केही मलाई लागेको थिएन। मलाई थाहा थियो कि तर यो ठाउँ चाहिँ नि अरूहरूको लागि एकदम इन्ट्रेस्टिङ हुनसक्छ भन्ने चाहिँ नि मैले बुझेको थिएँ।
बब दाई जस्तो होला है, बब दाई जस्तो।
बब दाइ
बब दाई।
मलाई के अरे यो क्यारेक्टरको लागि तपाईँले तयारी कस्तो गर्नुभयो, जुन शिव दाईको क्यारेक्टरको थियो होइन, मलाई त्यो बताइदिनु दाइ अलिकति क्यारेक्टर।
हो, यो चाहिँ नि एकदमै thank you यो क्वेसन होइन। मलाई चाहिँ नि कस्तो लाग्छ भन्दाखेरि म पहिलादेखि नै भनौँ न अब यो काम गरिरहेको कि यो क्यारिकेचर भन्छन्, मिमिक्री भन्ने होइन, यिनीहरू चाहिँ नि आफ्नो पहिला भनौँ न स्ट्रगल के भन्नु अब रमाइलो गर्नको लागि मैले गरिरहेको थिएँ होइन। सोहरू कति गरेँ मैले होइन, र त्यो बेलादेखि नै मलाई थाहा छ कि मैले गरेँ भने मैले अलिकति राम्रो गर्न सक्छु। तर चाहिँ नि मलाई प्रब्लम के भनेर भन्दाखेरि मलाई चाहिँ के देखाउने इच्छा थियो भने यो क्यारेक्टरमा त्यस्तो ट्यालेन्ट चाहिँ छैन है होइन, he is not talented, त्यस्तो केही होइन, जस्ट उसलाई सोख छ, उसले भनौँ शिव दाई जस्तो म कोही हिरो मनपर्छ र लगाउन थाल्छ त्यस्तै होइन, त्यस्तै कपडाहरू लगाउन थाल्छ, त्यस्तै बोल्न थाल्छ, जस्ट त्यति मात्रै हो। तर उसलाई पनि एउटा गीत बनाउन केही बनाउनु भयो भने ऊ पनि आत्तिन्छ होला कि उसलाई केही आइडिया छैन कि त्यसको विषयमा। तर त्यसलाई काम गर्नको लागि ऊ किन भाइरल भयो त, किन टिकटकमा आयो त, त्यसको त कथा छुट्टै छ, जुन तपाईँले अलिअलि पनि पाउनुभयो होला, भेउ पाउनुभयो होला कि यो किन कसरी त्यो टिकटकमा आयो भन्ने कुरा। नत्र त्यस्तो गर्ने टिकटक बनाउने मान्छे होइन यो, जस्ट शिव दाईको फ्यान हो, त्यही लाइफमा एउटा गोठालो हो भनौँ न, गोठालो दिनभरि चराउँछ होइन, बाख्राहरू चराउँछ, त्यसपछि साँझ घर आउँछ, जस्ट गोठालो एउटा क्यारेक्टर हो त्यो। भनेपछि त्यो त्यस्तो खालको त्यो कसरी हुन्छ भन्ने कुरा त्यो छुट्टै छ। के थियो प्रश्न नै कतातिर?
तपाईँको कसरी प्रिपेयर गर्नुभयो?
ए प्रिपेयर चाहिँ नि अब त्यो त्यस्तो खालको क्यारेक्टर थियो जुन चाहिँ मैले चाहिँ यसरी बनाउने इच्छा थियो कि चाहिँ नि he is not talented एकदमै ऊ, अनि त्यसरी चाहिँ रूपमा मैले लिएँ। र मलाई चाहिँ केले हेल्प गर्यो भन्दाखेरि कति 12 दिन जस्तो म त्यहाँ बस्न पाएँ, जहाँ चाहिँ नि डिरेक्टर पनि थिएन होइन, कोही पनि आउनु भएको थिएन। 12 दिन अगाडि नै म गाउँमा पुग्ने मेरो त्यसरी भयो। र त्यो भएको हुनाले पनि मैले thank you भन्छु होइन, कसरी हुन्छ फिल्म ढिला हुन गयो, यताबाट ग्रुप आइदिएन, त्यो बेला त मलाई अब रिस त अलिअलि उठेको थियो, तर भनौँ न काम गर्न चाहिँ नि म फ्रिली कोही थिएन, आनन्द गाउँमा के थियो र काम होइन, आनन्द काम गर्न पाएँ। डायलगहरूमा धेरै तपाईँले डायलगहरू हेर्न पाउनुहुन्छ जुन मजा आउँछ कि होइन। मैले चाहिँ नि एकदमै रमाइलो गरेको थिएँ, मैले घोक्दाखेरि, मैले बनाउँदाखेरि त्यो डायलगहरू त्यत्रो 12 दिन बाँकी थियो होइन, सबै तयार थियो, त्यही बेला सुटिङ हुनु पनि सक्थ्यो, तर त्यो सबै मैले यसलाई एकचोटि फेरि हेरौँ त, अब 12 दिन हुने नभएपछि त मैले हेर्न पाउँ त भन्ने मजाले हेर्थेँ। त्यसपछि मैले त्यसमा पनि धेरै काम गर्ने मौका पाएँ। यो त कामै छैन रहेछ, धन्न भएन भने, यो पनि कामै छैन रहेछ, धन्न सुटिङ भएन भन्दै मैले त्यसमा काम गर्न पाएँ। अनि त्यो पनि देखिएला कि भन्ने होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने जस्तो लागेको छ मलाई। र काम गर्ने समय पनि मैले पाएँ, नपाएको भन्न चाहिँ नि मैले भन्न मिल्दैन। तपाईँले यत्रो काम गर्न पाउँदा पाउँदै पनि राम्रो देखाउन सक्नु भएन भन्न पाउनुहुन्छ है तपाईँले, किनभने 12 दिन मैले पाएको थिएँ। त्यो चाहिँ नि थियो। अनि मैले भने जस्तै डिट्टो शिव दाई जस्तो गर्न थिएन है, गर्न खोजेको छ तर अलिकति शिव दाई जस्तो एनर्जी छैन है, शिव दाई जस्तो ऊ छैन है भन्ने नै देखिनुपर्छ है। डिट्टो त्यस्तो देखिन, किन त्यो कुरामा फेरि म अलिकति बाठो छु क्या, म एकदम ठ्याक्कै गर्न खोज्छु होइन, त्यो पनि थियो। र त्यसकारण मैले उहाँको डान्सहरूलाई धेरै प्र्याक्टिस गरिनँ, तपाईँले बुझ्नुभयो नि, ठ्याक्कै उहाँ जस्तो गर्न त फेरि हुन्छ नि त, धेरै धेरै प्र्याक्टिस गरिनँ, देखियोस् कि लुज देखियोस्, तर जनता नै मिलाइरहेको छ, ट्यालेन्ट छैन त्यही पनि भाइरल भइरहेछ, त्यो कारणले के पछाडि भैँसीहरू छन्, तपाईँले बुझ्नुभयो नि, भैँसीहरू छन्, तिनीहरूमा नाचिरहेछ, त्यो कारणले मात्रै त्यो अलिकति हिट भइरहेछ कि होइन। त्यस्तो रूपमा मैले देखाउने कोसिस चाहिँ थियो।